यो हाम्रो 19 घर धुरीको लागि बाटोको शिलान्यास गरिएको हो। केही घरहरू बनिने क्रममा नै छन्।
अब चाहिँ अब यो खुसियालीमा अब मुख मिठा गरौँ। अस्ति बस्यो ओर्यो होइन, यसो यसो गर्नुपर्छ भनेर माइन्ड मेकअप भइ नै सकेको छ। चाहिँ बाटो बनाउँदाखेरि हामी आफै बसेर होइन, अनि बाटो राम्रो थिचेर होइन, अब सानोतिना गाडी चाहिँ छिर्दाखेरि त्यो नदब्ने तरिकाले हामी आफै बसेर काम गर्नुपर्छ।
हामी स्थलगत रूपमा पनि छलफल गर्ने गरेका छौँ। सबैजना आफ्नो आफ्नो पेसामा हुनुहुन्छ, आफ्नो आफ्नो बिजनेसमा जागिरमा हुनुहुन्छ। एकै समयमा सबैसँग भेट हुँदैन, त्यो भएर स्थलगत रूपमा बाटोमा भेट्यौँ भने बाटोमा, घरमा भेटे घरमै हामी छलफल गर्ने गरेका छौँ।
भोलि
अब बाटो निर्माण गर्नको लागि गरिने सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेपछि अब कसलाई यो ड्रेन बनाउनको लागि सहयोगीको रूपमा राख्ने भनेर निर्णय भइसकेपछि कहिलेदेखि सुरु गर्ने, कहाँबाट सुरु गर्ने भन्ने अन्तिम निर्णय, यो चाहिँ हाम्रो टोलवासीहरूको आन्तरिक छलफल हो। आजको छलफलले नै अन्तिम निर्णय गर्छ कहिलेदेखि सुरु गर्ने र कहाँबाट सुरु गर्ने, सुरुदेखि सुरु गर्ने कि अन्तिमबाट सुरु गर्ने भन्ने कुरा चाहिँ।
चिने है। अनि
बाटो निर्माण सहयोगी योगेन उहाँ हुनुहुन्छ। योगेनजी, हामी सबैले उहाँलाई नै छनौट गरेको, उहाँको बारेमा प्रशंसा सुनौँ है।
तपाईँले चिने त्यो त ठिकै हो भनेर सुनेको मान्छे हो भनेर भन्नु नि। अब यो हाम्रो यशोदा बहिनीले पनि उहाँ चाहिँ ठिक छ, काम गरेकै मान्छे हो भन्नु होइन हो है। अनि अरू एक दुईजनाले सिफारिस गर्दाखेरि
हामीलाई विशेष सल्लाह सुझाव दिनुहुने हाम्रो अमृता दिदी। अमृता दिदीले के भन्नुहुँदैछ सुनौँ है।
म त सुनेँ कि मैले, म त सर्टकट खालको मान्छे। अनि यो कति 10 कति छ नि यो बजेट हाम्रो, कति हामीले उठाउनु पर्ने, त्यसको चाहिँ भाग गरेर उठाउँ होइन, मेरो राय है। अब अनि उठाएको त अब त्यो सबै सहमति छ भने त्यो नापेर त्यो ठेकेदारलाई खर्च कति लाग्छ होइन,
त्यहाँसम्म बनाउँदा राम्रो हो।
त्यसरी बनाउँदा चाहिँ अलिकति सजिलो राम्रो क्या।
त्यो चाहिँ अनि फेरि सबैले बराबर बाँडौँ न त, कति लाग्छ।
के अरे 900 उठाउनु भनेर इस्टिमेट आएको होइन, त्यो चाहिँ इन्जिनियरले भनेको।
लगभग।
अब हजारले उठ्छ भने होइन, तपाईँले भन्दै हुनुहुन्छ नि हजार कि 1000।
आजको हाम्रो आन्तरिक छलफल सके लगत्तै यो भोलिपल्टको छलफल हो। यहाँ चाहिँ हाम्रो 11 नम्बरको वडा अध्यक्ष लोकेन्द्र कुमार फागु, साथै हाम्रो सडक बनाउन सहयोगी दाईको उपस्थितिमा हामी शिलान्यास गरौँ भनेर बसेको हाम्रो पूर्ण सहमति र खुसियालीको दिन हो आज। यो टोलवासीहरूले यो टोलको बाटो निर्माणको समितिभित्र चाहिँ मलाई सचिव बनाउनु भएको छ। यो सचिवको भूमिका निर्वाह गर्दाखेरि लामो समय भएछ यसरी नबोलेको, कार्यक्रमहरू सञ्चालन नगरेको, गडबड गडबड हुँदै थियो र पनि कार्यक्रम सञ्चालन गरिराखेको छु। सुन्नुहोस् है कस्तो हुँदैछ।
महानगरपालिका स्थित 11 नम्बर वडाको वीरेन्द्र टोल मार्गमा ड्रेन एजिङ साथै टाइल्स लगाउने भनेर हाम्रो यो बाटो निर्माणको लागि बसिएको।
कार्यक्रममा औपचारिक कार्यक्रम सकिसकेपछि हामी बाटोको शिलान्यास गर्ने तयारीमा छौँ। हाम्रो अध्यक्षज्यूले यहाँ पूजा गर्नुहुँदैछ।
होइन, यो पूजा गरेको चाहिँ फोटो मजाले खिचौँ है। लु, मनोकामना चाहिँ के होस् भने हामीले गरेको कामहरू शुभ लाभ सबै हुन सकोस्। अनि त्यहाँदेखि
ल आफ्नो आफ्नो मन मनमा सबै।
कहीँबाट बाधा व्यवधान नआओस्, यति हो काम पुरा गर्न सकौँ।
भूमिदाता सेमी भूमि सम्पूर्णलाई एकमुष्ट धुपज्वार गरेका छु, फुलफलेदा गरी धुपज्वार गरी आराधना गरेको छ। कसैलाई घाउ चोट नलाग्ने होइन, काम सम्पन्न हुने यही आशीर्वाद दिनु।
आजसम्म अफिसियल कामहरूमा जति दौडधुप हामीले गरेका छौँ गऱ्यौँ र अहिले शिलान्यासपछि हामी एकदम खुसी छौँ सबैजना। जसरी सहयोग गर्नुभयो हाम्रो स्थानीय साथीहरूले, स्थानीयवासीहरूले, भोलिका दिनमा पनि यही हुन्छ भनेर आशा गरेका छौँ, तर सोचे जस्तो भएन, नहुँदो रहेछ। अर्को भाग हेर्नुहोस् कस्तो खालको बाधा आइलागेको रहेछ है त।